गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। गरिबलाई धन प्यारो, धनीलाई झन प्यारो। हुनेलाई भएर गाह्रो, नहुनेलाई झन साह्रो। कोडीलाई जिउ प्यारो, अपुत्रलाई धन प्यारो। संसार यस्तै रहेछ, क्या हो क्या हो। झगडाको बिउ सधैँ खोजी हिँड्छन् निउ, पोका बोक्न कहिले छाडेनन्, पोका बोकेर पनि सम्पत्ति खान पाएनन्। झगडाको तगडा बिउ अपुताली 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 अपुताली।
बुढी, अब यो शब्दको प्रसाद काकालाई लगाइदिएपछि अझ राम्रो हुन्छ।
त्यही त बुढा, त्यही भएर त मैले जाउँ भनेर तपाईँलाई भनेको नि।
त्यही भएर मैले नि माने होइन, काकालाई बिचरा यो प्रसाद लगाइदिएपछि त।
काका त बाहिरै बस्नु भएको रहेछ।
प्रसाद लगाइदियो त काका, हामी शब्दमा गएर आएको, अब यो प्रसादले हजुरलाई राम्रो गर्छ।
अब मेरो काकालाई छिट्टै यो प्रसादले ठिक होस्,
यो
गल्ती खुलोस्।
प्रसादले लगाइदिउँ मेरो काकालाई, चाँडै निकालिदियो, निको होस् भगवान्।
यो प्रसाद लगाइसके बोल्न सक्नुहुन्छ काका। प्रसाद पहिला नदिनु, टिका लाएर दिनु।
ए भान्जी आऊ, तिमी नि लगाइदेऊ भान्जीलाई। काकाले के खानुभयो?
काकाले अहिले केही खानु भएको छैन मामा।
ल भान्जी,
हजुर मामा,
बिचरा काकालाई कोही बेला तेल लिनु गएको नि कहाँ गई?
कति बेला लागेको माइतीलाई तेल ल्याउन पनि, काकालाई यहाँ तेल लगाइदिनु पर्ने।
त्यही त भने। ए बुढी,
ल्याउँदैछु त
बिचरा
तेल।
बुढा चिया के बनाउँ कि?
बनाउँदै गर न, म काकालाई तेल लगाइदिन्छु।
मामा म पनि लगाइदिन्छु काकालाई तेल, दिनु न अलिकति।
पर्दैन पर्दैन पर्दैन, तिमी छोरी
लगाइदिन्छु नि अलिकति, यहाँ लगाइदिन्छु, यहाँ
लाउनु भए हुन्थ्यो नि दाइ।
ल यसमा लगाइदिनु।
अलिकति म पनि लगाइदिन्छु नि।
ल यहाँ डढाएको त्यो झर्छ होला भान्जी। ल अब यो वैद्य औषधिले काम गर्यो भने राम्रो हुन्थ्यो। भाइ
गर्छ होला नि त मामा, गर्छ होला।
त्यही गर्छ भनेरै लिएर आएको छ।
हजुर पिर नमान्नु।
ए, सारा सम्पत्ति खानलाई यस्तो सेवा गरेर देखाएका होलौ। सम्पत्ति जति सबै मेरा हातमा परिसक्यो, खालौ सम्पत्ति।
अलि तेल लगा न, हात मात्रै मिच्छ।
यो औषधिले राम्रो काम गर्छ भन्छ वैद्यको औषधिले।
ल ल भयो ल, अब लुगा लगाइदिउँ। ल भान्जी बिस्तारै अर्को लुगा लाउने कि यो मैले त भएको छैन नि। कस्तो सफा भएर हिँड्नुपर्ने मान्छे, अब कति दिन भइसक्यो लुगा।
भोलितिर कपडा चेन्ज गरिदिनुपर्छ है।
यसो गर उसो गर भन्न नै बोल्न नि बाँकी रह्यो काकालाई, के गर्ने। ए बुढी, बुढी खोइ काकालाई दाल तयार भएन, ल्याउ न सुप। यो खान्छु खान्छु भनेर भन्न नि सक्नुहुन्न। अब उहाँलाई के मनपर्छ ल्याउ त, बस।
म खाइदिउँ कि?
तातो होला दाइ बिस्तारै।
सेलाएको छ नि,
सेलाएर लिएर आएको।
नुन कस्तो छ चाखे हो,
ठिक्क थोरै हालेर बनाउँदैछु है, म खाइदिउँ। पालो बनाउँदैछु।
अलिक सहीसित खुवाइदेऊ।
ए दिदी दर्शन
भागी माने भागी माने,
बस्नु न यता।
तिमी त घरमै रहेछौ, को छ त हस्पिटलमा?
म दिउँसभरि बसेर आएँ दिदी, अहिले गङ्गा दिदीलाई राखेको छु। अब उनको नि घरमा काम छ अरे, गाई छ, अब म एकछिनमा जान्छु।
दाइलाई भएको चाहिँ के?
के हुनु दिदी, म उहाँ दाउरा तलाउँदै थिएँ, बुवा डोरी बाटेर बस्नु भएको थियो, एक्कासी बेहोस भएर ढल्नुभयो। तै धन्न जीवन बाबु घरमा हुनुहुँदो रहेछ र जीवन बाबुलाई र कल्पनालाई बोलाएर ल्याएर हत्तनपत्त अस्पताल लग्यो नि।
ए तै जीवन घरै रहेछन्?
अँ घरै बसेर नबसेर के गर्नु, काका त्यस्तो बिरामी हुनुहुन्छ, एउटाले त छोड्नै भएन नि, काकाको स्याहार सुसार गरेर बस्नु पर्यो नि।
ल ल पिर नगर, म जान्छु अहिले।
चिया बनाउँछु नि त, चिया खाएर जानुहोस् न।
चिया पनि बनाऊ, दाइलाई अलिकति जाउलो केही बनाइदेऊ न, नुहाइदिन्छु।
ए हुन्छ हुन्छ।
के गर्ने, त्यो वैद्य औषधिले 20को 19 नि भएन, के गर्ने होला?
काका, मेजर बा पनि बिरामी भएर हस्पिटलमा हुनुहुन्छ, नत्र बेला बेला तपाईँलाई भेट्न आइरहनुहुन्थ्यो। के गर्नु भाइ? ए भाइ,
हजुर दाइ, हजुर।
यहाँ त एकछिन काकालाई हेरेर बस्छ यहाँ, म औषधि लिएर आउँछु।
ए ल,
बुढा, ए बुढा,
किन के भयो?
भित्र आउनु एकछिन, काम छ।
यहाँ काका एक्लै हुनुहुन्छ।
आउनु आउनु एकछिन।
हैत्तेरी, के काम परेछ?
ए बुढी, काका लडेछन्, हेर त। आऊ आऊ, कहाँ यसलाई राखेर भित्र गएको त एकछिन? कहाँ गएको यो स्वास्नीको गोडा?
यस्तो काकालाई छोड्नै नहुने।
भाइ, ए भाइ, एकछिन हेर भने काका लडेर यस्तो भयो।
लौ न,
लौ न, तँलाई बस्नु नि होइन,
म भित्र बोलाएर एकछिन गएको।
के काम छ? एकछिन बोलाउँदा साथ गइहाल्न पर्ने तँलाई।
काका त
देखिस् बुढी, वैद्य औषधिले काकाले काम गर्यो जस्तो छ। राम्रो गर्यो नि वैद्य औषधिले।
देख्नुभयो त, जे भए पनि गरेपछि नहुने के रहेछ त। अब यहाँ त कोही कोही मान्छेलाई बोली साध्य छैन, मान्छेहरू त्यत्तिकै ठुला कुरा गर्छन्।
दाइ, काका त अब अलिक ठिक हुनुभयो जस्तो छ।
वैद्य औषधिले ठिक गर्छ भनेको नि। अब तिमीहरूका लोनी स्वास्नीले विश्वासै गरेका थिएनौ। अब आज हातखुट्टा चल्यो, अब भोलि पर्सिदेखि बोल्न थाल्नुहुन्छ। काका, काका,
काका।
काका,
मेरो काका, काका,
काका,
काका।
ला, काका त उठ्नु पो भयो त, म त बर्बादै भएँ। काकालाई मेरो कुरा सब थाहा छ।
दिदी गिलो पारेर जाउलो पकाइदिएछ, बुवालाई खानिदिनु। अनि यो हटकेस चाहिँ नि फेरि भोलि पनि लानुपर्छ, गङ्गा दिदीलाई आउँदाखेरि पठाइदिनु है।
ल ल, पिर नगर तिमी, म बस्छु।
ए हस् हस्।
त्यत्रो बासले हाने चाहिँ कुन चाहिँ साला मरेछ है, धन्न केही भएन, धन्न बाँच्यो।
धन्न मेजर बाले वैद्य चिनाइदिनु भएको छ र त्यो वैद्यको औषधिले अलिकति 20को 19 भएको छ। फेरि अलिकति थपेर ल्याउनु पर्यो, अनि काकालाई राम्रो भइहाल्छ कि के गर्ने, राम्रो होलान् भन्ने आश छ। वैद्यको घर नि कति टाढा हो।
ए सीता, ल तिम्रो हटकेस राख।
अनि दिदी बुवालाई कस्तो छ त?
बुबालाई ठिकै छ, खासै गाह्रो भएको छैन। त्यो ग्यास्ट्रिकले गर्दा मुटुमा अलिकति असर गरेर छ, सायद आज र भोलिमा डिस्चार्ज गरिदिन्छ होला।
ए
जाउलो चाहिँ अलिकति मन पराउनु हुँदो रहेछ दाइले, चिल्लो नहालिकन अलिकति जाउलो चाहिँ बनाइदिइराख नि।
अब भनेको मान्नुहुन्न, चिल्लो चाल्लो कम खानु बुवा भनेको। अब मैले त चिल्लो कम हालेर बनाउँछु, चिल्लो भएन पिरो भएन मिठो भएन भन्नुहुन्छ, के गर्नु त दिदी?
अनि सीता, तिम्रो ती काका ससुरा चाहिँ के भएका? यस्तो यहाँ दाइ बिरामी हुँदा आउनु पर्दैन भेट्नलाई?
अब के आउनुहुन्थ्यो दिदी, छोरीको जाँच छ रे, उनी पैसा कमाउने मान्छे, पैसा कमाउनेको चालै बेग्लै हुन्छ, सम्पत्ति त सबैले उति उति खाने हो, ऊ गर्ने बेला म मात्रै हो क्या दिदी। अब के गर्नु, यस्ता कुरा बुझ्दैनन्।
ए सीता, हिँड्ने गोरुको पुच्छर निमर्छ भन्थे हो रहेछ। ल ल, अब भरे डिस्चार्ज गऱ्यो भने गरिहाल्यो, नभए म जाउँला। अहिले म एकचोटि काकालाई पनि भेटेर जानु पर्यो, काका भएकोमा जान्छु है त।
ल दिदी ल।
काका भोक लागिसक्यो होला हजुरलाई? काला पनि ल्याउनु बिर्स्यो। मिठो छ काका। भतिज भन्नुभएको? ए उहाँ त औषधि लिन जानु भएको छ।
कल्पना, काकालाई के जाउलो खुवाएर बसेको?
अँ दिदी जौला खाएको। अनि कता पुगेर आउनु भएको?
म त्यहाँ मेजरबालाई नै यसो भेटेर आएको थिएँ, यहाँ काकालाई नि भेटौँ भनेर। अनि कस्तो छ त काकालाई अहिले?
काकालाई त अहिले अलि राम्रै भएको छ। अनि गङ्गा दिदी, मेजर बाला अहिले ठिक छ त?
मेजरबालाई राम्रो छ, सायद आज डिस्चार्ज गर्छन् होला।
हस्पिटलको औषधिले मरे छुएन, मेजर बाले वैद्य औषधि ल्याएर खुवाउनु भन्नुभएको थियो, ल्याएर खुवाएको, अहिले राम्रो भएको छ। त्यही भएर बुढाले फेरि औषधि लिन जानु भएको छ। अनि रमेश काका चाहिँ किन नआउनु भएको त?
अनि रमेश काकाको जागिर पोखरामा छ अरे, छोरीको जाँच छ अरे नि त।
हामीलाई त खुबै फुर्ती लगाउनु हुन्थ्यो त, काकालाई स्याहारेन भनेर। आफ्नो त दाइ बिरामी हुँदा पनि नआउनु हुँदो रहेछ नि।
ए भान्जी,
हजुर।
सन्चै छौ?
मेरो त ठिक त, तपाईँको के छ थाइली काकी?
मेरो पनि ठिकै छ, चिन्ता नगर कल्पना, काकालाई अब ठिक भइहाल्छ नि। अब म पनि जानु छ हस्पिटल, खाना खाएर एकछिन आराम गरेर हस्पिटल जान्छु म। सीता एक्लै छिन्, भ्याएकी छैनन्, म आज हस्पिटल बस्नु छ।
हेर्नु न गङ्गा दिदी, काका बिरामी हुनु भएर मेजर बालाई भेट्न जान पनि पाएको छैन।
ठिकै छ नि त, हस्पिटलमा भिड गर्न किन जानु, मेजरबालाई घरैमा ल्याएपछि भेट्न जाँदा भइहाल्छ नि त। काका अब म जान्छु हस्,
थोरै खानु भान्जी, काकालाई हेर ल।
हजुर। हस् माइजू। यो ढिङ्गा पनि कति आएको।
ए फुपू नमस्कार,
भाग्यमानी जीवन कता पुगेर आइस?
म काकालाई वैद्य कहाँ गएर औषधि लिएर आएको।
म पनि काकालाई भेट्न जान ठिक्क परेको थिएँ, एक्कासी दाई लडेर हस्पिटल जान पर्यो। साँच्चै काकालाई कस्तो छ अहिले?
अहिले काकालाई सुधार हुँदैछ।
ए हो र,
फुपू तपाईँ कता गएर आएको?
म नि हस्पिटल गएर आएको नि। मेरो नि गाई एक हातै भएर म नभई दुध दिँदैन, कोही कोही बेला बबिताले दोइदिन्थे, उसको नि आमा बिरामी भएर घरमा छैन।
ए ल ल फुपू, अब मेजरबालाई भेट्न जान पाइनँ, अब घरमा काका छन्, त्यही भएर अहिले जान्छु। साँच्ची फुपू त्यो बबितालाई चिन्नुहुन्छ तपाईँ?
चिन्छु, मेरै छिमेकी हो।
ए
के गरेर त्यसले?
त्यसको नम्बर यही हो?
खै 98 18 हो, नम्बर चाहिँ यही हो। के गरेर बाबु त्यसले?
होइन, केही गरेको छैन। अस्ति बाटोमा भेटेको थिएँ अनि नम्बर ल्याएको थिएँ, अनि यो नम्बर हो कि होइन भनेर तपाईँलाई देखाएको। उसको आमा बिरामी भनेर भन्थे, कस्तो छ अहिले?
खोइ महिना दिन पनि बढी भइसक्यो, ताल चलाएर हिँडेका छैनन्। म त गाई दुहुनु पर्छ, ढिलो भयो बाबु, म जान्छु है।
ल ल ल फुपू ल।
ल बाबु ल।
के गर्नु बिचरा, मेजर बाबु त हस्पिटलमा भए गाईको काम जम्मै मेजर बाले गर्थे। ल
खासै मलाई चाहिँ होइन जस्तो लाग्छ।
होइन, त्यहाँ तल मैले चिया पसलमा सुनेको कुरा गरिरहेको थिएँ, त्यो वैद्यको औषधि त निकै कडा हुन्छ नि त, हिँडिरहेको मान्छे पक्लकै पार्छ अरे।
ए हो र? मलाई चाहिँ खासै विश्वास लागेको छैन।
खै होला, साँच्ची मेजरबाला हस्पिटलमा भेट्नु पनि जानुपर्ने।
ए हाम्रो काकालाई हस्पिटलमा भेट्न गएको थिएँ र जानुपर्ने? हाम्रो काकालाई भेट्न आए भए पो जानुपर्ने, जानु परे छैन।
अब सीता भाउजू एक्लै छन्, रमेश काका आउनु नपाई गइहाले, अब घरमै जाउँला नि।
सबै कुरो मनै त हो नि, मन भएपछि जसरी मिलाएर आउन सकिहाल्छ नि।
ल ल, अब यो काम सिद्ध्यौँ, आज अलिक चाँडै जानु छ। ल।
काका हजुरको दालीलाई कपाल त सेतै भएछ, मैले अस्ति लगाइदिएको थिएँ नि कालो, त्यस्तै लगाइदिन्छु है त, अनि राम्रो पारिदिन्छु म काकालाई है।
भान्जी के गर्नु लाग्यो तिमी?
हजुर। यत्तिकै काकाको बसिरहेको,
आइया अनि माइजू खै त?
भित्र हुनुहुन्छ।
ए बुढी, बुढी पानी ल्याउन, कस्तो थकाइ लाग्यो।
बुढा आइपुग्नु भयो?
आइपुग्यो नि।
मैले त बदलमा ल्याएँ।
ठिकै छ नि। अब वैद्यको घर यहाँ छ र कति टाढा छ, उकालो ओह्रालो, के गर्नु। वैद्यले औषधि धेरै दियो, म त खुसी भएर 1000 रुपियाँ दिएँ।
के भयो त? अब लाखौँ लाख पैसा लाग्थ्यो, अब वैद्यको औषधिले अहिले काकालाई राम्रो हुँदै गएको छ।
अँ ठिक छ। ए बुढी, तिमीसित एउटा सल्लाह थियो, हिँड न।
भन्नु नि त।
हिँड न उता हिँड, यहाँ क्या भन्ने। आऊ न आऊ।
के कुरा हो बुढा, भन्नुहोस् न।
के कुरा भने नि बुढी, यता सुन न, त्यो बबिता भन्नेको घर पत्ता लाग्यो नि।
ए हो र, अनि कहाँ रहेछ त?
कहाँ हुनु नि, त्यो हाम्रो सुशीला फुपू छ नि, उसको घर नजिकै रहेछ, नयाँ बस्ती रे।
ए त्यसो भए त जानुपर्छ बुढा।
अहिले कहाँ जानु, सबै कुरा बुझौँ अनि जानुपर्छ क्या बुढी। फेरि यो कुरा नि कसैलाई नभन है।
कहाँ भन्छु त, भन्दिनँ।
होइन। अनि भान्जी,
हजुर,
काकाले के खानुभयो त?
अहिले केही खानु भएको छैन, अब केही खुवाउनु पर्छ।
ए तिमीहरू आइपुग्यौ?
अँ आइपुग्यो दाइ। अनि वैद्यकोमा जानुभयो?
गएर आएँ नि भाइ, यहाँ हो र थापा चौर, उकालो ओह्रालो यति टाढा, बल्ल बल्ल थाकेर आएँ। अब लिएर आएँ।
आज त हाम्रो काकाको अनुहारै कति उज्यालो।
वैद्यले यो मालिस राम्रोसँग गरिदिनु, 2-4 दिन हिँड्नुहुन्छ भनेको छ। तैँले र मैले मिलेर मालिस गर्नुपर्छ है। अनि बारी खनिसक्यौ त तिमीहरूले?
हुन्छ दाइ। अँ सकियो दाइ।
काकालाई वैद्यले दिएको मालिस एकदम लगाइदिनुपर्छ राम्रोसँग। तैँले र मैले अहिले भित्र लैजाउँ। हिँड
अँ भित्र लैजा।
ल बुढी, भित्र लैजाउँ बिस्तारै। तिमी ओर्नीसम्म काकालाई हामी समाउँछौँ भान्जी, बिस्तारै।
हुन्छ।
ओहो, काकाको मुख हिजो आज त उज्यालो छ। केही जानु काकालाई चट्टै पिसो भयो भने त म त बर्बाद हुन्छु। केही उपाय त मैले गर्नै पर्छ।
होइन, त्यहाँ तल मैले चिया पसलमा सुनेको कुरा गरिरहेको थिएँ, त्यो वैद्यको औषधि त निकै कडा हुन्छ नि त, हिँडिरहेको मान्छे पक्लकै पार्छ अरे।
हो, अघि बुढाले भनेको ठाउँमा त्यहीँ वैद्यकहाँ जान्छु।
बुढा,
के भयो?
मेरो काम छ, एकछिन टाइम लाग्छ, बस्दै गर्नु है घरमा।
ल ल छिटो आइज।
यति औषधि त बुढाले बनाएर खुवाइदिए भए पनि हुन्थ्यो। पक्लिँदै पक्लिँदैन त। ओहो, मैले त त्यहाँ बाहिर भाँडा पो भिजाइराखेको थियो। यो चाहिँ यहीँ पक्लिँदै गरोस्, यति भाँडा चाहिँ माझेर आउनु पर्यो। यहीँ काका औषधि ए झन्डै लडिन।
नमस्कार, म अपुतालीको जीवन। यो अपुताली सिरियल हजुरहरूले हेरेर केही कमेन्ट सेयर गरिदिनु होला, कस्तो लाग्यो भनिदिनु होला। यो जीवनको पाठ, यो मेजर बाको पाठ, यो काकाको पाठ, यो हिराको पाठ, अनि मनिषाको पाठ, अनि हाम्रो भान्जीको पाठ, अनि मेजर बाको बुहारी सीताको पाठ। हजुरहरूले भनिदिनु भएन भने हामीले कसरी गर्ने मौका पाउँछौँ? हजुरहरूले सल्लाह सुझाव दिनुभयो भने पो त हामी पनि यसो गर्नुपर्ने रहेछ, उसो गर्नुपर्ने रहेछ भन्ने हुन्छ। हजुरहरूलाई त हामीभन्दा नि बढी निर्णायक ठान्छौँ नि त हामी। हजुरहरूले हेरेर कमेन्ट सेयर गरिदिनु होला हजुर। धन्यवाद।